यो तनहुँ र चितवनको सङ्गम स्थल देवघाटको दृश्य हो। माघ 1 गते माघे संक्रान्ति, माघी, खिचडी, खिचरा जुनसुकै नामले दिए पनि यो आफैमा निकै महत्त्वपूर्ण पर्वका रूपमा रहेको छ। माघे संक्रान्ति पर्वमा जप, स्नान र ध्यान गरी यो पर्वलाई हिन्दू धर्मावलम्बीहरूले मनाउने गर्दछन्। स्नानका निम्ति नजिकका नदी, तलाउ, घाट लगायतका क्षेत्रमा श्रद्धालु भक्तजनको घुइँचो देख्न सकिन्छ। यो तनहुँ र चितवनको सङ्गम स्थल देवघाटको दृश्य हो। माघी मेला भर्न यस क्षेत्रमा देशका विभिन्न कुना कुनाबाट मात्र होइन, छिमेकी भारतबाट समेत भक्तजनहरू स्नानका निम्ति आउने गर्दछन्। देवघाट क्षेत्र विकास समितिले मेला व्यवस्थापनको जिम्मा लिँदै आएको छ।
र यो मेला व्यवस्थापनका कामहरू हामीले करिब एक महिना अगाडिदेखि यसको तयारी सुरु गरेका थियौँ र अस्ति 28 गतेका दिनमा हामीले एउटा पत्रकार सम्मेलन मार्फत देवघाटमा लाग्ने एउटा परम्परादेखि चलिआएको, अनादिकालदेखि चलिआएको माघे संक्रान्ति मेलाको व्यवस्थापनका सबै कामहरू, आधारभूत प्रबन्धहरू पुरा भएका छन्। अब निर्धक्क भएर माघे संक्रान्ति मेलामा आउनुहुने श्रद्धालुहरूका लागि वातावरण सहज छ। सहज ढङ्गले देवघाट धाम आउनका निम्ति हामीले आह्वान पनि गऱ्यौँ। पत्रकार साथीहरूलाई पनि ती सन्देशहरू पुर्याउनका निम्ति हामीले अनुरोध गरेका थियौँ। त्यस आधारमा पनि अब यो खास गरी माघे संक्रान्ति मेला हामीले व्यवस्थापन गर्ने पक्ष नै महत्त्वपूर्ण कुरा हो। स्नान घाटको सुरक्षा गर्ने, आउजाउको एउटा वारपारको एउटा डुङ्गाको व्यवस्था मिलाउने, पुललाई अलिकति जोखिम रहित बनाउने र जोखिम कम गर्ने हिसाबले मानिसहरूलाई पङ्क्तिबद्ध बनाउने, यसरी नै धुनीका प्रबन्धहरू मिलाउने, स्वयंसेवकहरूको परिचालन गर्ने लगायतका आधारभूत एउटा स्वास्थ्य सुविधाहरू, प्राथमिक उपचारका चाहिँ एउटा प्रयत्नहरूका साथ माघे संक्रान्ति मेलाका व्यवस्थापकीय कार्यहरू अगाडि बढिरहेका छन्।
नदीमा कुनै किसिमका दुर्घटना हुन नदिन विकास समितिले नियम नै बनाएको छ, जसको नियमको पालना गर्न देवघाट क्षेत्र विकास समितिले आग्रह समेत गरेको छ। यो हेर्नुहोस्, यो देवघाट क्षेत्रमा स्नान गरिँदै गरेको दृश्य हो।
नदी एउटा सुरक्षाका दृष्टिले संवेदनशील क्षेत्र हो। अब देवघाट धामको तनहुँतर्फ जहाँ काली गण्डकी र त्रिशुलीको समागम भएको छ, त्यस ठाउँमा बढी धेरै श्रद्धालुहरूको सम्भव भएसम्म त्यहीँ आउने र स्नान गर्ने एउटा बढी अभिलाषा इच्छा रहेको हुन्छ। त्यसलाई केन्द्रमा राखेर देवघाट क्षेत्र विकास समितिका अध्यक्षको संयोजकत्वमा रहेको माघे संक्रान्ति मेला व्यवस्थापन समितिले स्नानघाटको सुरक्षालाई विशेष महत्त्व दिएको छ। विशेष गरी अहिले अब यो तनहुँतर्फको यो स्नानघाटमा बेनी सङ्गममा झन्डै 200 मिटरको चाहिँ एउटा दूरीमा हामीले डिमार्केसन गरेका छौँ। साङ्केतिक रूपमा त्यहाँ किल्लाहरू गाडेर ध्वजा पताकासहित झन्डाहरूसहित डोरीहरू लगाउने र बाँध्ने काम गरिएको छ। हामी सबैलाई आग्रह गर्न चाहन्छौँ, तोकिएको सीमारेखाभन्दा बाहिर गएर स्नान गर्ने काम नगर्नुहोला। ढिलै भए पनि भिडै भए पनि प्रतीक्षा गरेर एक अर्कोलाई सहयोग गरेर ती कुराहरूमा चाहिँ ध्यान पुर्याएर स्नान गर्नुपर्छ। कहिलेकाहीँ काम गर्दै जाँदा र कामहरू हुँदै जाँदा पनि दुर्घटना हुन सक्छन्, अप्रिय घटनाहरू हुन सक्छन्। त्यो नहोस् भन्ने कुरा हाम्रो शुभेच्छा छ, सदिच्छा पनि छ। स्वयं चाहिँ अब ती कर्मका निम्ति, पुण्य कर्मका निम्ति, स्नान कर्मका निम्ति, अन्य कर्मका निम्ति देवघाट आउनुभएकाहरूको पनि स्वयंमा जिम्मेवारी छ कि त्यो तोकिएको स्थानभन्दा बाहिर जानु हुँदैन। र चितवनतर्फ पनि नारायणी नदी किनार देवघाटकै बेनी सङ्गमको ठिक पारिपट्टि त्यसरी नै त्यसको व्यवस्थापन गरिएको छ। त्यसभित्र रहनु पर्यो र कथम केही भइहाल्यो भने यहाँ नेपाली सेनाको एउटा विपद व्यवस्थापन र सशस्त्र प्रहरी बलको विपद व्यवस्थापन पनि तयारी हालतमा तैनात छ। र सँगै हाम्रा स्थानीय बुटे जातिहरू पनि परम्परागत हाम्रा काठे डुङ्गाहरू लिएर दुवै किनारमा चितवनतर्फको र तनहुँतर्फको बेनी सङ्गममा रेस्क्यु गर्नका निम्ति आफ्नै एउटा ज्ञान सिप जे छ परम्परागत रूपमा उहाँहरू पनि त्यहाँ खट्नु भएको छ। हामीले निरन्तर माइकिङबाट चार स्थानबाट हाम्रा सचिवालयका यी सन्देशहरू निरन्तर प्रवाह भइरहेका छन् र विशेष गरी त्यो कुरामा सुरक्षामा ध्यान दिने अनि आफ्ना बहुमूल्य गरगहनाहरू, आफ्ना अब पर्सहरू हुन सक्छन्, गरगहनाहरू हुन सक्छन्, पैसाहरू हुन सक्छन्, नुहाउन जाँदा अब कपडा कता कता अलमल हुनसक्छ। त्यसो भएकोले त्यसमा पनि आलो पालो गरेर आफ्ना साथीलाई, आफ्ना सङ्गीहरूलाई, आफन्तलाई जिम्मा लगाएर त्यस्ता चिजवस्तुको पनि रेखदेख गर्दै स्नान गर्नुपर्छ। र मन्दिरको दर्शन गर्दा, स्नान गर्दा वा भिडभाडमा लाइनमा बस्दा पनि यदा कदा अब गलत मनसाय र नियतले रहेका पकेटमारहरूको प्रकोप पनि रहन सक्छ। त्यस्तो कुरामा नहोस् भन्नका निम्ति स्वयं सचेतना आवश्यक छ। अब हामी यसरी चाहिँ उहाँहरूलाई सचेत रहन पनि आग्रह गर्छौँ।
काली गण्डकी र नारायणीको सङ्गम स्थल देवघाट आफैमा आस्थाको केन्द्र हो। यस क्षेत्रमा विगत लामो समयदेखि माघे संक्रान्ति स्नान गर्नेहरूको घुइँचो लाग्ने गरेको छ। माघे संक्रान्तिकै अघिल्लो दिनबाट यस क्षेत्रमा भक्तजनको बाक्लो उपस्थिति हुने गर्दछ। यसपालि पनि माघे संक्रान्ति स्नानका निम्ति देशका विभिन्न ठाउँबाट मानिसहरू आएका छन्। नदी वारिपारी गर्न डुङ्गाको व्यवस्था समेत गरिएको छ, जसले भक्तजनहरूलाई सजिलो बनाएको छ। देवघाटमा विगत लामो समयदेखि माघे संक्रान्तिमा मेला समेत लाग्ने गरेको छ। यो मेला कहिलेबाट सुरु भयो यसै भन्न सकिन्न, तर विगत लामो समयदेखि देवघाटमा माघे संक्रान्ति मेला लागिरहेको छ।
आज मकर सङ्क्रान्तिको दिन जहाँ गोसाई कुण्ड मतलब यो चाहिँ दामोदर कुण्डदेखि मुक्तिनाथ भएर शालिग्राम वाहिनी काली गण्डकी नदी र गोसाई कुण्डबाट आएकी भगवान शङ्करकी प्रतिनिधि त्रिशुली नदीको समागम भएको क्षेत्र, यसलाई हरिहर क्षेत्र भन्छन्। र यो सारा भूमण्डलभरिका तीर्थहरू पनि आज देवघाट धाममा समाहित हुने र प्रविष्ट हुने, आज देवघाट धाममा एकाकार हुने भूमण्डलका सबै तीर्थहरूलाई पनि पवित्र पार्ने एउटा श्रेष्ठ तीर्थका रूपमा रहेको हुनाले यो तीर्थमा स्नान गर्दा धेरै अन्य तीर्थहरूमा जानुभन्दा कोटी गुणा फल प्राप्त हुने, अक्षय फल प्राप्त हुने एउटा हाम्रा धार्मिक पुराणहरूले बताएको हुनाले पनि यो कुनै एउटा कथा बनाइएको होइन। हाम्रा शास्त्रहरूले, हाम्रा पुराणहरूले यी कुराहरू बताएको हुनाले काली गण्डकी जहाँ सेती र कालीको मिलन भएको छ त्यो अत्यन्तै पवित्र र पूज्य छ। स्कन्द पुराणमा यसका बारे चर्चा छ। त्यस हिसाबले पनि यो धार्मिक विश्वास र मान्यताको कुरा हो। हाम्रा धार्मिक धर्मशास्त्रहरूले उल्लेख गरेका कुराहरू हुन्। त्यसका आधारमा श्रद्धालुहरू आज कहिलेदेखि सुरु भयो यो माघे संक्रान्ति मेला, यसका कुनै मितिहरू छैनन्, तर यो कहिलेबाट भयो एउटा चर्चा छ, हामीले सुन्छौँ जहिले काली र त्रिशुलीको यहाँ भेट भयो तहिलेबाट यो मेला प्रारम्भ भयो भनेर यसलाई मिति थाहा नभएको हुनाले यसलाई अनादिकालदेखि प्रारम्भ भएको मेला भन्छन्। यो निरन्तर एउटा सांस्कृतिक पर्वका रूपमा, धार्मिक आस्थाका पर्वका रूपमा रहेको छ। र आज सात्विक चिन्तन गर्ने, सात्विक भोजन गर्ने, स्नान गर्ने, दान पूजा कर्म यज्ञ अनुष्ठान आदि कर्महरू गर्दा सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गरेको र सूर्य उत्तरायण भएका बेला अब शुभ कर्महरू गर्नका लागि पनि मार्ग खुलेको, बाटो खुलेको हुनाले आज स्नान गरी अब शुभ सङ्कल्प गर्ने, सत्सङ्कल्प गर्ने, आफूमा कुनै अब आफ्ना बानी व्यवहार रुचि स्वभाव कुनै असामाजिक होलान्, कुनै स्वास्थ्यका हितकर नहोलान्, त्यस्ता कुराहरू पनि परित्याग गर्दै म सात्विक जीवनको उत्थानका निम्ति, मानव जातिको कल्याणका निम्ति लाग्छु भन्ने सङ्कल्प गर्ने एउटा पर्वका साथ माघे संक्रान्ति मेलालाई मनाउनका निम्ति यो देशभरिका, मलाई लाग्छ सबै जिल्लाको कुरै नगरौँ, सबै गाउँ, सबै वडा, सबै नगर, सबै टोल बस्तीका मानिसहरूको यहाँ जमघट भएको छ। विदेशका मानिसहरू पनि यहाँ आउनुभएको छ। यो बहुतै सुन्दर क्षणमा हामी उपस्थित भएका छौँ। यसको धार्मिक महिमा मैले जान्दा बुझ्दासम्मका यिनै हुन्। यो एउटा धार्मिक आस्थाको केन्द्र हो।
देशका विभिन्न धामहरूमध्ये देवघाट एक महत्त्वपूर्ण धामका रूपमा लिइन्छ। माघे संक्रान्तिमा रिडी, देवघाट लगायतका क्षेत्रहरू आफैमा निकै महत्त्वका क्षेत्रहरूको रूपमा लिने गरिन्छ। वर्षेनी ठूलो भक्तजनहरूको भिडभाड व्यवस्थापन गर्ने जिम्मा लिँदै आएको देवघाट क्षेत्र विकास समिति अहिले पनि यस क्षेत्रको विकासका निम्ति सक्रिय बनेर लागेको छ। भक्तजनहरूको सुरक्षा र उनीहरूले सहज रूपमा स्नान र पूजा गर्न सक्ने गरी व्यवस्था मिलाइएको विकास समितिका अध्यक्ष पौडेल बताउनुहुन्छ।
के छ, हामीले अब यो खुल्ला क्षेत्र हो, हामीले आह्वान गरेका भन्नाले कस्तो हो भने हामीले मेलाको आयोजना गरेका होइनौँ, हामीले व्यवस्थापन गरेका हौँ। एउटा श्रद्धा भक्ति, एउटा विश्वासका साथ यो पावन तीर्थस्थल देवघाट धाम, जसलाई हरिहर क्षेत्र पनि भनिन्छ, त्यो क्षेत्रमा मानिसहरूको लाखौँ मानिसहरूको आगमन हुन्छ। त्यस्ता कुराहरूमा हामीले सामान्य उज्यालो दिनुपर्छ, हामीले एउटा डिमार्केसन गर्नुपर्छ, पथ प्रदर्शन गर्नुपर्छ, सङ्केत गर्नुपर्छ, पुलमा भिडभाड नगरिकन पङ्क्तिबद्ध हिँड्नु होला भन्नुपर्छ, केही भइहाल्यो भने उद्धार गर्नुपर्छ, फर्स्ट एडका सामग्रीहरूको उपलब्धता गर्नुपर्छ, होइन? थोरै अब चिसो छ, धुनी ताप्नुपर्छ, केही कुराहरू उहाँका समस्या भए, केही कुरा तलमाथि पऱ्यो भने सूचना प्रवाह गर्नुपर्छ, हामीले पनि सबै सूचनाहरूलाई अपडेट गर्नुपर्छ। यी एउटा के हुन् भने एउटा बृहद मेलाका यी व्यवस्थापकीय प्रबन्धकीय पक्षहरू हुन्, जसलाई हामीले हाम्रा स्रोत साधन र क्षमताले भ्याएसम्म राम्रो गर्ने एउटा प्रयत्न गरेका छौँ।
देवघाटमा विगत लामो समयदेखि मेला लाग्ने गरेको छ। यो मेलाको व्यवस्थापनको समेत जिम्मा लिँदै आएको देवघाट क्षेत्र विकास समितिले मेलाको प्रवर्धन गरी पर्यटन प्रवर्धनमा समेत भूमिका खेल्ने गरी सरकारवालालाई ध्यान आकर्षण समेत विगत लामो समयदेखि गराउँदै आएको देवघाट क्षेत्र विकास समितिका अध्यक्ष पौडेल बताउनुहुन्छ। यस क्षेत्रको पर्यटन प्रवर्धन गर्न सके धार्मिक पर्यटन यस क्षेत्रको विकासमा सबै लाग्न सके धार्मिक पर्यटनको नमुना योग्य क्षेत्र बन्ने समितिको विश्वास छ।
अहिले देवघाटमा अब केही परम्पराबाट चलिआएका मेला जस्तै माघे संक्रान्ति मेला, बाला चतुर्दशी, सदबे छर्ने मेला अनि ठुली एकादशी, यी चलिआएका मेला छन् र अन्य धेरै मेला पर्वहरू देवघाटमा चल्छन्। धेरै दर्शन अवलोकनहरू मेला देवघाटमा हुन्छन्। नयाँ स्वरूप र शैलीमा मेला पर्वहरूको विकास हुँदै गएको छ। अब बोलबम मेला पछिल्लो समयमा विकास भयो, करिब 10 वर्षदेखि 15 वर्षको हाराहारीमा भयो। त्यो नयाँ स्वरूपमा आयो, निकै ठुलो भिडभाड हुन्छ, हामीलाई व्यवस्थापनका कठिनाइहरू छन्, होइन? तैपनि अब देवघाटमा यो माघे संक्रान्ति मेलामा आउने जाने श्रद्धालुहरूको आस्था श्रद्धाको जुन ट्रेन्ड छ, जुन मार्ग छ, जुन तरिका छ, त्यो स्वाभाविक छ, प्राकृतिक छ, त्यही ढङ्गले छ र त्यो अरू बढ्दै गएको छ र लाग्छ अब हिजोबाटै प्रारम्भ भएको माघे संक्रान्ति मेलामा आज अपराह्न 3, 4, 5 बजेको समयमा यहाँ 5 देखि 7 लाख मानिसहरूले चाहिँ मेला भर्नुहुन्छ र त्यो आगमन अरू बढ्ने क्रममा छ, घट्दो क्रममा हामीले भएको त्यस्तो पाएका छैनौँ।
देवघाटमा विभिन्न मन्दिर, आश्रम लगायतका देवघाटमा विभिन्न मन्दिर, आश्रम देख्न सकिन्छ। मानव शरीरको अन्त्य गर्न र अस्थि सेलाउनका लागि समेत महत्त्वपूर्ण मानिने देवघाट धाममा आफूहरूले भक्तजनहरूका निम्ति बस्ने र खाने व्यवस्था गर्न नसके पनि न्यानो आतिथ्यता प्रदान गर्दै आइरहेको क्षेत्र विकास समितिका अध्यक्ष पौडेल सुनाउनुहुन्छ। जीवनमा
यहाँहरू सबैलाई म देवघाट धाम देवघाट क्षेत्र विकास समितिको अध्यक्ष, अहिले माघे संक्रान्ति मेला व्यवस्थापन समितिको संयोजकका नाताले यहाँहरू सबैलाई हार्दिक नमन गर्दछु, हार्दिक स्वागत गर्दछु। देवघाट धाममा आउनुहोला, मेला पर्व भर्नुहोला। हामीले सामान्य प्रबन्ध गरेका छौँ, यहाँहरूलाई बास बसाउन सकेका छैनौँ, घाँस दिन सकेका छैनौँ, आश्रय दिन सकेका छैनौँ। कमसेकम शब्दले भावनाले न्यानो आतिथ्य दिन चाहन्छौँ। पहिलो कुरा आउनुहोला, यो हाम्रो परम्परा हो, संस्कृति हो, यसलाई धान्नुपर्छ, जोगाउनुपर्छ, यसको जगेर्ना गर्नुपर्छ। यो परम्परा र संस्कृतिसँग हाम्रो जीवन पद्धति चलेको छ, हाम्रो रीतिरिवाजहरू चलेका छन् अनि हामी बाँचेका छौँ, हामी चलेका छौँ। हामी सनातन संस्कृतिका अनुयायीहरू हौँ र देवघाट धाम सनातन संस्कृतिको एउटा उद्गम भूमि पनि हो। त्यसो भएकोले देवघाट धाममा आउनुपर्छ। यहाँहरूका पनि निश्चित जिम्मेवारी छन्, हाम्रा पनि जिम्मेवारी छन्, यहाँहरूका पनि कर्तव्यहरू छन्। यहाँहरू अनुशासित हुनुहुन्छ, अरू थप अनुशासित बन्नुपर्छ, आत्मा अनुशासनलाई ख्याल गर्नुपर्छ। स्वयंसेवक र सुरक्षाकर्मीहरूको पथ प्रदर्शनलाई चाहिँ यहाँहरूले आत्मसात गर्नुपर्छ। अनि हामी आफैले यो मेलालाई व्यवस्थापन गर्ने हो। यहाँहरू सबै आयोजक हो, सबै श्रद्धालु हो। म यही कामना, यही शुभेच्छा। यहाँ भइरहेका गतिविधि, हाम्रा व्यवस्थापनका पक्षहरू र यसका बारेमा, देवघाट धामका बारेमा थोरै चर्चा गरेर हाम्रा आवाज र सन्देशहरूलाई समुदायका बीचमा पुर्याउने एउटा जुन माध्यम यहाँले अवलम्बन गर्नुभएको छ, तपाईँहरूको यो प्रयासप्रति म आभार व्यक्त गर्दछु।
देवघाट धाममा गएर नुहाउनु पर्छ भन्ने विश्वास हिन्दू जनमा पाइन्छ। त्यसमाथि पनि माघे संक्रान्ति जस्ता पर्वहरूमा देवघाटमा देखिने दृश्य साँच्चीकै साँच्चीकै लोभ लाग्दो र मनमोहक देख्न सकिन्छ। सबै जाति, सबै क्षेत्र र सबै वर्गका व्यक्तिहरूका निम्ति खुल्ला गरिएको देवघाटको दृश्य साँच्चीकै बेजोड आस्थाको नमुना हो भन्न सकिन्छ।